नमस्कार दर्शकवृन्द, यो एभी न्युज खबरको संकेत हो र म प्रदीप बस्नेत। तपाईँ यतिखेर महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। हामी समसामयिक राजनीतिक घटनाक्रममा उपस्थित भएर संवादलाई जोड्दै आइरहेका छौँ। पछिल्लो समय स्थानीय तहको निर्वाचनको माहौल बनिरहेको राष्ट्रिय राजनीतिमा हामी विशेष गरी केन्द्रित हुँदै आइरहेका छौँ। आज भने हामी अलिकति फरक ढङ्गले विषयवस्तु प्रवेश गराउँदैछौँ, अर्थात् नेपालको प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्ने र मियोका रूपमा रहेको नेपाली कङ्ग्रेस आज कुन अवस्थामा छ? हिजो बीपीले परिकल्पना गरेको समाजवाद नेपाली कङ्ग्रेसले कसरी व्याख्या गर्छ, राष्ट्रियताको व्याख्या कसरी गरिरहेको छ र प्रजातन्त्र जसलाई नेपाली कङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नै पहिचान बनाएको थियो, प्रजातन्त्र, राष्ट्रियता र समाजवाद, यी तीन चिजलाई नेपाली कङ्ग्रेसले आज व्यवहार त कसरी प्रयोग गरिरहेको छ, यिनै विषयहरूलाई जोड्नेछौँ। सम्भवतः अब एक दुई दिनभित्रै नेपाली कङ्ग्रेसकै पार्टी सभापति पनि यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यही सन्दर्भ पारेर हिजोको काङ्ग्रेस र आजको काङ्ग्रेसलाई जोड्नेछौँ आजको यो संवादमा। हामीसँग यतिखेर नेपाली कङ्ग्रेसका नेता, अझ खास गरी बीपीसँग सङ्गत गरेका दामोदर गौतम र राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते।
दामोदरजी, बीपीसँगको एउटा सङ्गत, आज नेपाली कङ्ग्रेस देशको पहिलो पार्टी हो, प्रधानमन्त्री बन्दै हुनुहुन्छ एक दुई दिनमै।
हजुर,
बीपीले व्याख्या गरेको प्रजातान्त्रिक समाजवादभित्र राजा, प्रजा र नेताको स्तर एउटै हुनुपर्छ भन्ने व्याख्या छ। अब राजा त अहिले यतिखेर छैनन्, राज संस्था छैन, नेपाली कङ्ग्रेस चाहिँ कहाँ छ?
अब तपाईँले बडो मिठो प्रश्न गर्नुभयो। विश्वेश्वर प्रसाद कोइरालाले जस्तो मेरो सङ्गत उहाँसँग हुँदा र विश्वेश्वर प्रसाद कोइरालाले गरेका गेस्चरहरू जुन समाजमा पनि त्यो स्पष्ट छन्, विगतका तपाईँको पेपरहरू हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। तर सँगसँगै विश्वेश्वर प्रसाद कोइरालाले आजको नेपाली काङ्ग्रेस अथवा आजको राजनीतिक दलहरूको तमासा यदि हेर्ने हो र विश्वेश्वर प्रसाद कोइरालाको परिकल्पना र उहाँले गर्न खोजेको 7 सालको क्रान्तिलाई हेर्ने हो भने अत्यन्तै त्यो यति सान्दर्भिक, यति गहनशील र यति तपाईँको त्यो हामीले राष्ट्रले गर्नुपर्ने कुरा थियो त्यो उहाँले गरेर देखाउनु भयो। तर त्यसलाई बुझ्ने अब नेपाली काङ्ग्रेसमा त खालि अब मै मात्रै पो बाँकी छु जस्तो भइसक्यो। मैले घमण्ड गरेँ होइन वास्तवमा। उहाँले कस्तो तपाईँको एउटा उसमा मेरो जीवन असफल भएन भन्ने एउटा किताब छ, त्यसमा उहाँले आफ्नो विगतका सन्दर्भहरू, भारतसँग सम्बन्ध सन्दर्भहरू, चाइनासँगको रिलेसन, जवाहरलाल नेहरूसँगको रिलेसन, अनि नेपालमा गर्न खोजेको क्रान्ति, राजालाई चाहिँ नि उहाँले त्रिभुवनलाई जस्तो कि उहाँको कस्तो विचार रहेछ त्यो बेलामा भने क्रान्ति त गर्नु पर्यो। 3 वर्ष, 2.5 वर्ष, 3.5 वर्ष जस्तो इन्डियामै जेल बस्नुभयो, इन्डिया स्वतन्त्र भयो। इन्डिया स्वतन्त्र भइसकेपछि अब नेपाललाई स्वतन्त्र गरेर बस्ने उहाँ लाग्नुभयो। त्यो लाग्दाखेरि उहाँले पहिले नै के सोच्नु भएको रहेछ भने अब राजा जुन राणाहरूको बन्दीमा छन् त्यो राजालाई छुटाउनु पर्छ। तर राजालाई छुटाउँदाखेरि अब यो दुईवटा जुन विशाल हाम्रो देश छ, चाइनातिर लाँदा चाइनाको अन्डरमा जस्तो देखिने, इन्डियातिर तपाईँको डिपोज अथवा एक्जाइल गराउँदा इन्डियाको जस्तो देखिने। त्यस कारणले उहाँले के प्लान गर्नुभएको छ भने त्यो पाल्पामा राणाहरूको आफ्नै अब भाइ भाइहरूको हुन्छ नि विभिन्न किसिमको त्यो रोलवाला र कमान्डर रुद्र शमशेर भन्नेलाई हातमा लिनुभएको छ र त्रिभुवनलाई चाहिँ नि आफ्नो नेपालभित्रै राख्ने, त्रिभुवनलाई त त्यो राजाको एउटा नेतृत्वको निम्ति जुन किसिमले चाहिँ नि अड्काइराखेको थियो यो राणाहरूले, त्यसलाई आफ्नो अन्डरमा राख्न पायो भने अनि त्यसको क्रान्तिको सफलता हुन्छ भन्ने उहाँलाई त्यो सोच्नु भएको छ। र अनि त्यो उहाँ प्लान गर्नुभयो त्रिभुवनसँग। अब यो धर्मभक्त माथेमाहरू त्यो उहाँको दरबारसँग लिङ्क भएका जो जाने आउने गर्नेहरूसँग उहाँको सम्बन्ध रहेपछि राजा त्रिभुवनले नै हुन्छ भन्नुभएको छ। हुन्छ त भन्नुभयो, अहिले जस्तो त होइन, पैदल हिँडाउँदै हिँडाउँदै रक्सौल लिएर गएर अनि रेलमा आएर गोरखपुर पुर्याएर पालो पुऱ्याउनुपर्छ, त्यो धेरै दिन लाग्ने हो। राजाको फेरि त्यो बेलाको राणाको सेनाहरू आदि इत्यादि त छँदैछन्, पत्ता लगाइहाल्छन्। गाह्रो पर्ने स्थिति भइसकेपछि अनि कता कता एक्सपोज भएछ। भइसकेपछि राजा त्रिभुवनले नि त्यो त अलिकति भएन भनेर बिपीलाई भन्नु आएर भन्ने कुरा थाहा पाएपछि त्यो कुरो भारतले थाहा पायो, त्यो कुरो भारतले थाहा पाएछ।
यसैमा नि जस्तो दामोदरजी, जस्तो यो नेपाली काङ्ग्रेसलाई फर्केर हेर्दाखेरि 2007 सालमा एउटा सशस्त्र आन्दोलन गरेको काङ्ग्रेस, स्थापना कालदेखि नै संविधान सभाको निर्वाचनको पक्षमा रहेको काङ्ग्रेसले 15 सालमा आम निर्वाचन स्वीकार्ने, 33 सालमा आएर फेरि मेलमिलापको नीति मार्फत बीपी कोइराला स्वदेश फर्केको स्थिति छ।
हजुर होइन, त्यो त म त्यो त ज्वरमा
बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र भन्ने काङ्ग्रेस गणतन्त्रसम्म पुग्यो।
त्यो त सुरुदेखि
42 सालमा हिंसाबाट परिवर्तन सम्भव छैन भनेर सत्याग्रहमा समेत गएको काङ्ग्रेस आज चाहिँ काङ्ग्रेस कहाँ छ भन्न खोजेँ मैले।
होइन, मैले त्यही त मैले जरोकै कुरा गर्दै खोजेँ कि बिपीले यसरी यसलाई काङ्ग्रेसलाई सुरक्षित गर्न खोज्नु भएको थियो, त्यो सुरक्षित छैन भन्न खोजेँ मैले। तपाईँले जुन प्रश्न अब तपाईँले नै त्यो लाइनमा बस्नु पर्थ्यो नि त।
अपहरण भयो
बीपी कोइरालाले को लाइन के हो भने उहाँको स्पष्ट क्लियर लाइन छ कि हामी पृथ्वीनारायण शाहले यो आर्जेको अथवा एकीकरण गरेको यो देश र हामी सानो छौँ र जुन पृथ्वीनारायण शाहले यो देश चाहिँ दुई ढुङ्गाको तरुल भएर उहाँ जुन हामीलाई के अरे पृथ्वीनारायण शाहले जुन उहाँको दिव्य वाणी छ त्यो चाहिँ वास्तविक सही वाणी हो बिपीले जस्तो मलाई भन्नुभएको। र किन सही हो भने यदि हामी दुईटा जुन विशाल राष्ट्र छ भारत र नेपाल, इन्डिया, चाइना चिन, त्यसको चाहिँ नि अब कुनै पनि व्यक्तिले त्यो हेर्नुहोस् है, उहाँले अम्लो ठहराएर भन्नुभएको छ मलाई विश्वेश्वर प्रसाद कोइरालाले, तपाईँ भोलि राष्ट्रको नेता सरी हुनुहुन्छ, यो काम तपाईँले कहिले नगर्नुहोला।
भारत र चीन।
भारतलाई अम्लो ठडाएर अथवा गिज्याएर अथवा टिज गरेर अनि चाइनासँग टिल्ट भएर शासन गर्छु भनेर सोच्नुभयो भने या चाइनासँगको चाइनापट्टिको प्रो भएर या ट्रम्प कार्ड चाइनालाई बनाएर भारतलाई टिज गर्नुभयो भने त्यो यसलाई उसलाई यतातिर जानुभयो त्यो यताको ढुङ्गाले पेल्छ, उतातिर लाग्नुभयो यताको ढुङ्गाले पेल्छ। त्यस कारणले यो दुईटा काम जुन हाम्रो नेपालमा आउने भोलिको नेताले गर्ला त्यसले राष्ट्रलाई बनाउँदैन, जुन कुरा अहिले देखिरहेको छ। र कस्तो हुनुपर्छ भने यो दुवै देशलाई, चीन र भारतलाई।
एकैछिन डाक्टर साहबकोमा जाउँ। नेपालको यो प्रजातान्त्रिक आन्दोलनको अगुवाई गरेको पार्टी अहिले पनि केन्द्रमै छ, अहिले पनि नेतृत्व तहमै छ, प्रमुख पार्टी हो। तपाईँ के देखिरहनु भएको छ? बीपीले उहाँले भन्नुभयो दुई देशबीचको सम्बन्धकोलाई कसरी व्याख्या गरियो हिजो, प्रजातान्त्रिक समाजवाद भनेर अब नेपाली काङ्ग्रेसले कति पढेको छ, कति पढाइएको छ, आज काङ्ग्रेस कुन ठाउँमा छ, काङ्ग्रेसलाई आज कसरी व्याख्या गर्नुहुन्छ?
अब समाजवाद भनेको यदि प्रो पिपुल प्रो नेसन हो भने चाहिँ नेपाली काङ्ग्रेस त्योभन्दा धेरै पर छ। औद्योगिकरणको प्रक्रिया उसकै नेतृत्वमा अवरुद्ध भयो। सामन्ती पूर्ववर्ती व्यवस्थाले स्थापना गरेका सारा कल कारखानाहरू बन्द भए। कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 13 लाखको रोजगारी थियो। त्यहाँ काम गर्ने दिदीबहिनीहरू आज अहिले या त उनीहरू अफ्रिकामा चाहिँ डान्स गर्छन्, होइन भने चाहिँ अरबमा र इजरायलमा चाहिँ घरेलु कामदारको रूपमा दिनौँ दुर्व्यवहारको शिकार हुन्छन्। 20,000 त नेपाली युवाहरू अहिले ठमेलमा मेल प्रस्टिट्युसनमा लागेका छन् भन्ने म सुन्दैछु। मेल, not female. 2.5 lakh त नेपाली युवतीहरू बम्बेमा मात्रै छन् भन्ने आँकडा छ। अब यो कोणबाट हेऱ्यो भने त प्रजातन्त्र भनेकै के हो, समाजवाद भनेकै के हो, पार्टीहरूले चाहेको कुरा नै के हो र आज के भइराखेको छ भन्ने कुराको त लेखाजोखा गर्ने त समय भइसक्यो। त्यसकारण यी तथ्याङ्कहरूबाट हेऱ्यो भने चाहिँ नेपालमा न चाहिँ समाजवाद देखिन्छ न नेपाली काङ्ग्रेस कहीँ खालि देखिन्छ भने उही महाभारतमा यहाँ गुरुजी हुनुहुन्छ, महाभारतको दृष्टान्त त मैले दिनु नहुने। लास्टमा समय थोरै चाहिँ एकैचोटि म लास्टमा महाभारतको लास्टमा आउँछु। यो युद्धको मुख्य भूमिका र मुख्य निर्णायककर्ता चाहिँ को हो त भनेपछि पाँचै पाण्डवले भने कि यसमा हाम्रो निर्णायक भूमिका भयो। अब त्यसो भने के हो त भनेर चाहिँ लास्टमा एउटा पात्र त्यहाँ नेपालबाटै गएको पात्रलाई त्यहाँ राखिएको थियो, त्यसलाई सोधौँ भन्ने कुरा भयो। सोद्धाखेरि मैले त्यहाँ त कृष्णको सुदर्शन चक्र बाहेक त अरू कुरा केही पनि देखिनँ। मैले बेला बेला द्रौपदीको जुन कपालको जुन झाँक्रो हुन्छ त्यो झाँक्रो चाहिँ मैले बेला बेला देख्थेँ, अरू मैले यसमा केही पनि देखिनँ भने जस्तो। अब प्रजातन्त्र अब नेपाली काङ्ग्रेस उसको भूमिका चाहिँ त्यो घुमेको चाहिँ देखिन्छ, द्रौपदीको त्यो झाँको जस्तो यदाकदा त्यो देखा चाहिँ पर्छ, तर निर्णायक त्यसले चाहिँ दिनुपर्ने जनजीवनमा, जस्तो अहिले उहाँ समदूरीयता चाहिन्छ भन्ने कुरा गर्नुभयो, हुँदाहुँदै पनि सबभन्दा बढी प्रताडित त बीपी कोइराला त्यो समदूरीको भित्रबाट नै हुनुभयो। यो किन भएको? अहिले पनि त्यो व्यथा चाहिँ बाँकी नै छ। अब अहिले त्यो प्रताडनाको शिकार चाहिँ केपी ओली भइराखेका छन्। हिजो केपी ओलीलाई चाहिँ भारतको मान्छे भनेर हामी नै गिज्याउँथ्यौँ, आज सबभन्दा ठुलो गहिरो प्रहार र उनीहरूको रिमोटमा चाहिँ उभिएर नेपालको प्रजातन्त्रलाई चाहिँ फलाउने फुलाउनेमा राजनीतिक दलहरू छन्। भनेपछि के छ त हामी कहाँ? न प्रजातन्त्रको म अभ्यास देख्छु, न राष्ट्रियतामा सुदृढता देख्छु, न दलहरूमा शुद्धिकरण आएको देख्छु, त केही पनि देखिरहेको छैन म त।
त्यसो भए बीपीले परिकल्पना गरेको प्रजातन्त्र, राष्ट्रियता, समाजवादको अनुसरण वा त्यसको चाहिँ अध्ययन नेपाली कङ्ग्रेसबाट भएन, त्यो त देखियो। अब केही नेताहरू, एकाध नेताहरूको उदाहरण लिने हो भने कृष्णप्रसाद भट्टराई, त्यसै गरी भीमबहादुर तामाङ लगायतका नेताहरूले केही अलिकति प्रयत्न गरेको देखिन्छ। अब समाजवाद भने त यो चाहिँ कुनै एउटा पार्टीको राजनैतिक दस्तावेज मात्रै होइन होला। कस्तो लाउने, कस्तो खाने, कस्तो आचरण जिउने, कसरी आफूलाई प्रस्तुत गर्ने समाजमा भन्ने कुरा पनि होला। यो यसको तालमेल छ कि छैन काङ्ग्रेसभित्र, पार्टीभित्र?
होइन हो नि, प्रजातन्त्र भनेको प्रशासनिक व्यवस्थापन मात्रै होइन, प्रजातन्त्र भनेको सँगसँगै जनताको जीवनस्तरमा रूपान्तरण पनि हो। प्रजातन्त्र भनेको दल खोल्न पाउने, मैले ठुलो पद पाउने, मैले चार भुजाको बिल्डिङ ठोक्ने, यो मात्रै प्रजातन्त्र होइन नि त। जे भने राजनीतिक विचारधारा र त्यसको व्यवहार चाहिँ एउटा मुद्रा, एउटा कोइनका दुईटा पाटा हुन्। मुद्राको दुई पाटो नभइकन त त्यो त खोटो सिक्का हुन्छ। प्रजातन्त्र भनेको पनि त्यही हो। जहाँसम्म समाजवादको कुरा छ, समाजवाद चाहिँ आआफ्ना छन्। एउटा ठुलो विद्वानको मैले समाजवादको परिभाषा पढेको थिएँ, यो यस्तो टोपी हो जो सबैले लगाउँदा लगाउँदै घेरो मात्रै बाँकी छ, त्यसको माथिको भाग चाहिँ फाटिसकेको छ भन्ने चाहिँ समाजवादको परिभाषा आएको थियो। हामीले समाजवाद भनेको पनि कुन समाजवाद र कस्तो समाजवाद भन्नेलाई पनि डिफ्रेन्सिएट गर्नुपर्नेछ। मैले जहाँसम्म बुझेको छु, नेपाली काङ्ग्रेसले भनेको समाजवाद भनेको चाहिँ अनौद्योगिकरण, कर्पोरेट पुँजी, तल्लो वर्गलाई उपेक्षा गर्ने प्रणाली समाजवाद हो। यो कुरालाई नबुझिकन त्यसको एप्लिकेसन पनि बुझिँदैन, प्रजातन्त्रको भिन्नता पनि बुझ्न सकिँदैन। अब दुखान्त कहाँ भयो भनेदेखि अर्को खालेले जुन समाजवाद भनेका छन् तिनको प्रजातन्त्र पनि आज चाहिँ के भने प्रचण्डको पाँच तल्ले चाहिँ बिल्डिङमा आएर ठोकिन पुग्यो। नीतिगत रूपमा कुनै कुरा पार्टीको बिचमा, न कम्युनिस्ट न काङ्ग्रेसको बिचमा केही।
आजको नेपाली काङ्ग्रेसलाई हेर्ने हो भने जस्तो होइन, पार्टी मासबेस भनेको छ, काङ्ग्रेस बन्नु पर्दैन, त्यसै पनि सबै काङ्ग्रेस उसले एकले अर्कालाई हेर्दा हेर्दै काङ्ग्रेस भने न सङ्गठन बनाउनुपर्छ, न त्यसका भ्रातृ सङ्गठन मोर्चाहरूमा शुद्धिकरण र त्यसको नेतृत्व समयमै महाधिवेशन वा सम्मेलन मार्फत नेतृत्व सुम्पिने प्रक्रियामा अगाडि ऊ छ। कहीँ पनि त्यो ऊ देखिँदैन, न अध्ययन छ, न एउटा पार्टी स्कुलको एउटा व्यवस्थित किसिमको एउटा चाहिँ संयन्त्र छ। यो काङ्ग्रेस बढ्छ कसरी, काङ्ग्रेस हुन्छ कसरी, मान्छे काङ्ग्रेस बन्ने कसरी, किन बन्छ मान्छे?
अब बीपी कोइरालाको वाङ्मयहरू हेर्ने हो भने, उनको लेखनहरू हेर्ने हो भने होइन, अधिकांश त मैले पनि छोएको छु होइन, बीपी कोइरालाका काहीँ पनि बीपी कोइरालामा समस्या देखिँदैन। यही कुरा पुष्पलालको हकमा हुन्छ। उनको सम्पूर्ण वाङ्मयहरू पढ्यो भनेदेखि पुष्पलाललाई कहाँ प्रश्न उठाउने हो काहीँ पनि देखिँदैन। तर एकजना विद्वानले 19औं शताब्दीमा भनेका थिए, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। न प्रजातान्त्रिक समाजवाद काङ्ग्रेसले, न सर्वहाराको अधिनायकत्व कम्युनिस्टले नेपाली समाजलाई रूपान्तरण गर्ने कार्यदिशा कसैले पनि दिन सकेनन्। यो नै नेपालका दुई समाजवादको र काङ्ग्रेस कम्युनिस्टहरूको विडम्बना हो। त्यसको चेपुवामा आज हामीहरू पर्यौँ। न बौद्धिक क्रान्ति हुन सक्यो, न औद्योगिक क्रान्ति हुन सक्यो, न सामाजिक क्रान्ति हुन सक्यो, केही पनि हुन सकेन। किन भन्दा तपाईँले प्रश्न ठिक गर्नुभएको छ। विचार र व्यवहारको बिचमा तालमेल गराएर अगाडि जानुपर्ने र खालि कोरा भन्नु मात्रै विचार होइन, बल्कि त्यो विचारको जगमा समाजलाई बदलेर सुशासन र समृद्धि सहितको गन्तव्यमा पुर्याउनु चाहिँ समाजवाद हो भन्ने कुरा जहाँ हामी चुक्यौँ, समस्या त्यहाँ छ प्रदीपजी।
दामोदर, आजको समस्याको निकास के हो, आजको समाजको व्याख्या के हो होइन?
होइन, त्यो मैले होइन त्यसैमा मैले तपाईँलाई जोड्दै जाउँ कि बीपी कोइरालाको समाजवाद तपाईँले सुरुमा नै भन्नुभयो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र अर्को वास्तवमा भन्ने हो भने धार्मिक स्वतन्त्रता पनि हो उहाँको चार आदर्श मध्येमा। र त्यसमा स्पेसल्ली उहाँको राष्ट्रियता भने जस्तो अहिले जुन राष्ट्रियताको कुरा उछालिराखिएको छ यहाँ, त्यस्तो राष्ट्रियता होइन उहाँको। उहाँको राष्ट्रियता भने तपाईँको के हो भने उहाँले दुईवटा कुरा भन्नुभएको छ। राष्ट्रियता भने तपाईँको यो खालि टेरिटोरी भूगोल मात्रै होइन र जनता पनि हो, दुवै नभइकन राष्ट्र हुँदैन। त्यस कारणले त्यसलाई हामीले हेर्दाखेरि भूगोल र जनता दुवैलाई हेर्नुपर्छ भन्नुभएको थियो, एक नम्बर। र अनि दोस्रो कुरा उहाँको समाजवाद तपाईँले हेर्दै उहाँ प्राइम मिनिस्टर हुँदा अहिले जुन जाति पातीका राजा राज्य संहिता आदि इत्यादि जुन कुराहरू ल्याए अथवा समावेशी ल्याए, बीपी कोइरालाको समाजवादभित्र त पहिले नै पसेको थियो नि। उहाँको मन्त्रीमण्डल तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ, पूर्वको चाहिँ लिम्बुवानबाट प्रेमराज आङदम्बी लिम्बू, दिवान सिंह राई राई, तपाईँको रामनारायण मिश्र तपाईँको चाहिँ के अरे मधेसी ब्राह्मण, परशुनारायण चौधरी थारू, काठमाडौँको गणेशमान सिंह नेवार, दिवान के अरे योगेन्द्रमान शेरचन तपाईँको हिमाली तर्फबाट तपाईँको थकाली, द्वारिकादेखि ठकुराटी महिला, अनि धनमान सिंह परियार दलित दमाई।
ए थकाली।
त उहाँलाई त त्यो कुनै उहाँ मेनिफेस्टोमा लेख्नु परेन नि, उछाल्न परेन नि समावेशी हो।
व्यवहार त त्यो देखाएको बीपीले पछिल्लो समय कङ्ग्रेस चाहिँ होइन समानुपातिक र समावेशीको कुरामा असाध्यै कमजोर देखियो।
उहाँले त गर्नुभयो बेपीले, हो काङ्ग्रेसले छोडेको छ। अहिले मैले त सुन्नुहोस् न, 39 सालसम्म बीपीको काङ्ग्रेस र बीपीको समाजवाद, राष्ट्रियता समाजवाद र प्रजातन्त्र रह्यो। भलै त्यो पावरमा मतलब इन्टर गर्न दिए पाउनु भएन उहाँले, र त्यसलाई चाहिँ नि के अरे छेक्ने काम अब जुन किसिमको अहिलेको डिजाइनहरू भएको छ त्यति बेला नै भएकै हो। बीपी कोइरालालाई छेक्ने काम जुन तपाईँको त्यति बेलाको पर्सनालिटी हेर्नु हो भने उत्तरमा चाहिँ माओसेतुङ चाउएनलाई, अब दक्षिणमा महात्मा गान्धी र जवाहरलाल नेहरू, त्यस्तै तपाईँको स्टालिन लेनिन, तपाईँको चर्चिल र तपाईँको खुर्सेव, अनि तपाईँको यता मार्शल टिटो, विली ब्रान्ट जस्ता त्यस्तो ग्रेट पर्सनालिटीका व्यक्तित्वहरू मध्येमा एमौदीमा त्यो बीपी कोइरालाले चाहिँ त्यो तपाईँको अहिले समाजवाद भन्नुभयो डाक्टर साहबले, यो कम्युनिस्ट समाजवाद र बीपी कोइरालाको समाजवाद फरक हो। कम्युनिस्ट भने समाज त्यो चाहिँ साम्यवादै हो। जस्तो कि कम्युनिस्ट मैले पनि पढाएको छु कार्ल मार्क्सको मेनिफेस्टो र कम्युनिस्ट डायरेक्टिकल मेटेरियलिजम जुन तपाईँको यो कार्ल मार्क्सले लेख्नुभएको
बीपीले त्यो बेला उठाएको राष्ट्रियता र अहिले बहसमा आएको राष्ट्रियताको बिचमा के छ भिन्नता, कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
होइन। उहाँले सुन्नुहोस् न, उहाँको क्लियर थियो, उहाँको राष्ट्रियतामा क्लियर छ। उहाँको राष्ट्रियताले कहिले कसैसँग सम्झौता गर्नुहुन्न, कसैसँग लेनदेन गर्नुहुन्न र हाम्रो डेमोक्रेटिक आन्दोलनलाई आफ्नो भूमिमा उभिएर हामीले आफ्नै खुट्टामा गर्नुपर्छ। त्यस कारणले देशी विदेशी शक्तिसँग त मिल्दै नमिल्नु र नेपालको कम्युनिस्टसँग पनि नमिल्नु, त्यो त भन्नुभएको थियो उहाँले, क्लियरली भन्नुभएको।
अब यतिखेर त जस्तो
त्यसमा चाहिँ 2042 सालमा आएपछि नेपाली काङ्ग्रेसले जब बीपी 39 मर्नुभयो, सत्याग्रह त मेरो त गणेश मान्छेसँगै त्यो भएको थियो। तपाईँ अब नेपाली काङ्ग्रेसको बाटो छोड्नुभयो, किन तपाईँले वाम मोर्चालाई आह्वान गर्नुहुन्छ, किन कम्युनिस्टलाई आह्वान गर्नुहुन्छ? तपाईँ सत्याग्रह गर्नुहोस् भने काङ्ग्रेसले गर्न। बीपीले त्यही भन्नु, आफ्नो खुट्टा उभ, आफूले उभिएको फल पिपुललाई देऊ, त्यो चाहिँ सस्टेन हुन्छ, दिगो हुन्छ। र कसैसँग त्यो अरूले पनि गर्छ भने गरोस्, अरू कसैले आन्दोलन गरेर प्रजातन्त्र ल्याउँछ भने ल्याओस्, त्यसलाई हामीलाई केही भन्नु छैन। हामीलाई त्यही भन्नुहुन्थ्यो बीपीलाई पुष्पलालले चाहिँ के अरे ल बीपी तपाईँ र हामी मिलेर, हामी दुईजना मिलेर यो राजतन्त्रलाई फालौँ अथवा पञ्चायतलाई फालौँ भनेर पुष्पलालले भन्दाखेरि होइन पुष्पलालजी, होइन पुष्पलालजी, तपाईँले आन्दोलन गर्नुहोस्, मेरो समर्थन छ, बरु मैले आन्दोलन गरेँ तपाईँले विरोध नगर्नुहोस्, त्यति मात्रै हो।
डाक्टर साहब यही कुरामा
तर हामी दुइटै, तपाईँ कम्युनिस्ट हो, तपाईँ लेफ्टिस्ट, म राइटिस्ट, प्रजातन्त्रवादी। प्रजातन्त्रवादी मात्रै म त फेरि त्यो जस्तो कि उहाँले अहिले समाजवाद, बीपी कोइरालाको समाजवाद चाहिँ त्यो बेलामा उहाँले यस्तो त्यो मार्ग राख्नुभयो कि यतातिर एक्सट्रिम तपाईँको साम्यवाद, भारतमा चाहिँ यस साउथमा चाहिँ तपाईँको पुँजीवाद, क्यापिटलिजम र कम्युनिजम दुईटाको बिचमा उहाँको सोसलिजम भने चाहिँ के हो भने उहाँले भन्नुभएको छ, कतिले सोध्यो त्यो उहाँलाई सिडनीदेखि लिएर अस्ट्रेलियामा, तपाईँ के हो योतिर संसारमा पुँजीवाद छ, अर्कोतिर साम्यवाद छ, तपाईँको समाजवाद के हो भन्दाखेरि साम्यवाद र पुँजीवादको फ्युजन, सम्मिश्रण, केही साम्यवाद पुँजीवादको प्रजातन्त्र र यसको के अरे तपाईँको साम्यवादको इक्वालिटी, त्यसलाई मिश्रण गरेपछि अनि त्यसमा पाउँछ भने त्यहाँ चाहिँ पाउँदैन, त्यो होइन साम्यवादमा पाउँदैन भन्नुभएको छ।
साम्यवाद डाक्टर साहबले अलिकति व्याख्या गरिदिनुहोस्।
अनि के भयो तपाईँलाई साम्यवाद?
बीपीको राष्ट्रवाद राष्ट्रियताको कुरा,
म पनि साम्यवाद हुन सक्छु कुन बेला पनि, त्यो साम्यवाद यदि लिबर्टी छ भने उहाँले त्यो शब्दै भन्नुभएको छ।
बीपीको राष्ट्रियताको कुरा दामोदरजीले जो गर्नुभयो, दुई देश बीचको सम्बन्धलाई हेर्ने दृष्टिकोणमा र अहिले
ये होइन, उहाँले एक यस्तो पनि भन्नुभएको छ, एक इन्च पनि त्यो भारतलाई पनि नलागोस् कि चाइनासँग यो नेपाल मिलेको छ, नेताहरू फलानु मिलेको न त्यो होइन, क्लियरै हुनुपर्छ।
चाइनालाई पनि भारतसँगको सम्बन्धमा त्यो शङ्का गर्ने ठाउँ दिनुहुन्न भन्ने कुरामा, यो कुरामा जस्तो डाक्टर साहब आजको विश्व राजनीतिमा देखा परेका आयामहरू, नेपालको आफैमा एउटा चाहिँ राजनीतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले आएका परिवर्तनहरू र विभिन्न ठाउँहरूमा जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा उठेका मुद्दाहरूलाई जोडेर नेपालको राष्ट्रियताको आजको परिभाषा के हो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हुन् उहाँ होइन आफ्नो बाटोमा
होइन, अहिले त के हो भने शीतयुद्धको अवसानपछि ग्लोबल पोलिटिकल अर्डरमा राजनीतिक जुन द्वन्द्व हो त्यो द्वन्द्व चाहिँ सामाजिक द्वन्द्वको रूपमा चाहिँ रूपान्तरित भएको छ र नेपालमा आइपुग्दाखेरि त्यो जातीय र क्षेत्रीय द्वन्द्वको रूपमा विद्यमान छ। अब यो जातीय क्षेत्रीय लिङ्गीय पनि यहीँभित्र छ, फेरि तेस्रो लिङ्गदेखि यावत कुराहरू यहीँभित्र छन्। यसलाई समष्टिमा कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने अहिलेको नेपालको राष्ट्रियताको चुनाव विचार। अब यहाँ त अब लेभल छैन होइन, नेताहरू अपठित छन् होइन, उनीहरू चाहिँ कसरी आफूलाई परिष्कृत गर्ने, अध्ययन के हो, चिन्तन के हो, विश्वको पोलिटिकल अर्डर कसरी गइरहेछ भन्ने कुरालाई उनीहरू ल्याउनुको सट्टा जसरी पनि सत्तामा जाने र जोसँग पनि गठबन्धन गर्ने। अब अहिले कम्युनिस्टसँग मिल्नुहुन्न इत्यादि भन्ने कुरा दामोदरजीले भन्नुभयो, सबभन्दा निकटता चाहिँ अहिले उहाँकै पार्टी, त्यही काङ्ग्रेस पार्टी जो मिल्नु हुँदैन भन्थ्यो त्यो र सबभन्दा सर्वहारावादीको अधिनायकवादी पार्टी भनिएको बिचमा गठबन्धन चलिरहेछ। अब जहाँ तपाईँले प्रश्न सोध्नु भएको छ, नेपालको जुन जातीय प्रश्न छ त्यसलाई चाहिँ अर्को शब्दमा राष्ट्र पनि भनिन्छ, जातिलाई राष्ट्र पनि भनिन्छ। राष्ट्र चाहिँ भूगोलको रूपमा यहाँ अर्थ्याइन्छ, तर यो भूगोलमा बस्ने सबै जाति जनजातिहरू चाहिँ राष्ट्र हुन्। ती जाति जनजातिहरूलाई चाहिँ सामाजिक रूपमा चाहिँ सशक्त बनाउने, राजनीतिक रूपमा चाहिँ सहभागी बनाउने, सांस्कृतिक रूपमा चाहिँ छुवाछुत र विभेदबाट मुक्त गर्ने, त्यसपछिको अभिव्यक्त भएको आकांक्षा मात्रै सही अर्थमा नेपाली राष्ट्रियता हो। दुर्भाग्य त्यो व्याख्या यहाँ भएकै छैन। अब माओवादीले जातीय आत्मनिर्णय र स्वायत्तताको अधिकार सहित जातीय
यसैमा नि डाक्टर साहब, हाम्रो विश्रामको समय भएको छ, एउटा प्रश्न जोड्छु। जस्तो उहाँले भने जस्तो बीपीले यी कम्युनिस्टहरूसँग, नेपालका कम्युनिस्टहरूसँग मिल्नै हुन्न भन्ने एकातिरको ऊ थियो, मत थियो। सँगै बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र मूल मन्त्र बनाइएको थियो। पछि गिरिजाप्रसाद कोइरालाले माले मसाल मण्डलेहरू एउटै हुन् भनेर भन्नुहुन्थ्यो। पछि उहाँ आफै माओवादीसँग मिलेर गणतन्त्रको मुद्दासम्म उहाँहरू पुग्नुभयो। यो काङ्ग्रेसको विशृङ्खलतालाई के भन्नुहुन्छ?
होइन, नेपालमा राजनीति भनेको कमाउने धन्दा उद्योगको रूपमा राजनीति
त्यो त उहाँलाई भन्दा
म
ल्याइएको हो।
मलाई सोध्नुहोस् न, विशृङ्खलित भएकै हो नि
आउँछु तपाईँकोमा, म आउँछु,
अब
काङ्ग्रेस।
विश्लेषणलाई मलाई बोल्न म आउँछु, विश्रामपछि म आउँछु तपाईँको पालो।
राजनीति के हो त भन्दा राजनीति के हो पहिला यो बुझ्नुपर्छ। राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरणको माध्यम हो राजनीति भनेको। अब नेपालमा राजनीति भन्ने कसरी अभ्यासमा ल्याइयो त भन्दा जसरी पनि सत्तामा जाने, काङ्ग्रेस र शेरू त सबभन्दा चाहिँ राइटिस्ट हो नि त, शेरबहादुर र माओवादीको बिचमा गठबन्धन भनेको त अकल्पनीय होइन। त्यो गठबन्धन किन बनेको भन्दा नेपालमा राजनीति एउटा उद्योग हो। 7 साललाई एउटा दशक मान्दाखेरि अहिलेसम्म 1300 मान्छेहरू यहाँ मन्त्री भएका छन् र यो 10 वर्षलाई मात्रै, यो 20 वर्षलाई मात्रै हेर्दा 12 जना प्रधानमन्त्री भएका छन्। तर गरिब झन् गरिब भएको छ, मुलुक झन् अप्ठ्यारोमा गएको छ। यो।
हामी यो कुराकानी जारी राख्छौँ डाक्टर साहब, एउटा विश्राममा जाउँ। दर्शकवृन्द, महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा यतिखेर हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र नेपाली कङ्ग्रेसका नेता दामोदर गौतम हुनुहुन्छ। हामी एउटा विश्राममा जान्छौँ, विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।